सञ्चालकज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, प्लस यो राज्यको चौथो शक्ति यो सञ्चारकर्मीको भूमिकामा आउनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूमा विशेष विशेष धन्यवाद यो उपस्थितिको लागि जुन निमन्त्रणा गर्दाखेरि आइदिनु भयो तपाईँहरू। र यसै क्रममा म अब मेरो थोरै आफ्नो कुराहरू राख्छु। मैले जुन उठाएको जुन माग मुद्दा थियो, गीतले उठाउन खोजेको माग मुद्दा, यो साङ्गीतिक नितान्त साङ्गीतिक रूपमा उठाएको मुद्दा थियो। जुन मुद्दा चाहिँ फेरि राजनीतिक मुद्दा थियो। के के थियो भने मैले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयतालाई चाहिँ असली रूपमा संस्थागत गर्नुपर्छ। प्लस यो जुन लोकतन्त्र धर्मनिरपेक्षको मर्म विपरीत बनेको यो संविधानको 2072 असोज 3 गते बनेको यो जुन संविधानको यो धारा उपधारा चाहिँ संशोधन भएर आउनुपर्छ। समग्र 100% नेपालको 100% नागरिकहरूले चाहिँ मानव अधिकार, मौलिक अधिकार सहित बाँच्न पाउनुपर्छ भन्ने कुराहरू चाहिँ उठाएको थियो। जुन कुरा अब मैले समग्र हेर्दाखेरि मङ्गोलको हितको लागि मात्रै उठाएको कुराहरू देखेँ। यो चाहिँ मङ्गोलको हितको लागि मात्रै नभएर कि यो लोकतन्त्र धर्मनिरपेक्षताभित्र बाहुन क्षेत्रीले पनि फल्ने फुल्ने मौका पाउँछ। नेपालमा अब समग्र सबै नागरिकले चाहिँ एउटा मौलिक अधिकार, मानव अधिकार सहित बाँच्न पाउनुपर्छ भन्ने कुरा थियो। यसमा चाहिँ समग्र मैले मङ्गोलकै हितको लागि मात्रै उठाएको कुराहरू मात्रै यहाँ अलिकति बहसमा ल्याएछ। यो चाहिँ नितान्त गलत हो। मैले उठाएको माग मुद्दा भनेको समग्र नेपालका नेपालीहरूको निम्ति हो भन्ने कुराहरू चाहिँ म यहाँ व्यक्त गर्दै, जुन अब नागरिक सङ्घर्ष समितिले हामीलाई अब हामी म लगायत हामी 10 जनाको टिम थियौँ, त्यो साथीहरू हामीलाई रिहाईको निम्ति जुन सङ्घर्ष गर्नुभएको छ त्यो सङ्घर्ष सदा मेरो यो जुन अब जीवनको अन्तिम पलसम्म सदा जीवित रहनेछ। यो अमूल्य साथ जुन याद चाहिँ मसँग जहिले पनि जीवित रहनेछ भन्ने कुरा राख्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
गार्जेन सर, एकछिन
हजुर हजुर
आज तपाईँको प्रेस मिट होइन, 10 बजे थियो, किन 12 बजीमा गरिदिनु भयो?
हजुर हजुर। आज यस्तो थियो, साथी मेरो भाइ उताबाट काभ्रेबाट आउँदै थियो, त्यो भएर पनि अलिकति ढिलो भएको।
तपाईँ पार्टीमा आबद्ध हुनुहुन्छ?
भन्नाले कुन पार्टी
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
भन्नाले एक्ज्याक्ट कुन पार्टी भन्नु न।
भन्नुहोस् न, तपाईँ पार्टीमा आबद्ध, तपाईँले
म यस्तो, पहिलो म राजनीतिज्ञ हो है। म मङ्गोल नेसनल अर्गनाइजेसनमा करिब करिब 3-4 वर्ष काम गरेको छु। बिचमा म अब यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको सांस्कृतिक सभासँग असन्तुष्ट थियो, म बाहिरै रहेर मैले चाहिँ यो साङ्गीतिक पक्षलाई चाहिँ म नितान्त म व्यक्तिगत रूपमा अगाडि बढाउँछु भन्ने हिसाबले चाहिँ मैले लाग्दाखेरि केही अब सङ्गठनभित्र रहेर यस्तो काम चाहिँ गर्नु पाउँदैन भन्ने कुराहरू चाहिँ सङ्गठनले भनेको हुनाले चाहिँ म अहिले सङ्गठनबाट बाहिर छु। मैले शैक्षिक राजीनामा दिइसकेको पहिला पनि।
कुनै पार्टीमा हुनुहुन्न तपाईँ?
अहिले छैन, तटस्थ। अब म न्युट्रल बसिरहेको छु। अब साथ समर्थन गर्नु त अलग कुरा, मेरो आफ्नो व्यक्तिगत आस्थाको कुरा हो। त्यो
तर तपाईँले एमएनओको लागि भोट माग्नु भयो भने हल्लाहरू सुन्नु नि हो।
अब म एज अ समर्थकको रूपमा माग्नु त त्यो मेरो आफ्नो कुरा हो नि त खास।
होइन, निष्क्रिय छु, अब पार्टीमा छैन होइन, स्वतन्त्र व्यक्ति भनेर चाहिँ तपाईँले अभिव्यक्ति दिनुभएको थियो, फेरि एमएनओको लागि माग्नु भएछ र त्यो क्वेसन चाहिँ मैले गर्न खोजेको।
हजुर हजुर। यसमा चाहिँ के जोड्दो रहेछ, म एउटा युग पुरुष डाक्टर गोपाल गुरुङ, नेपालको प्रथम लोकतन्त्रवादी नेता भनौँ, उहाँले स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनभित्र केही समय काम गरेको, प्लस मैले उहाँले उठाउनु भएको कुराहरू चाहिँ उठाएको भएर यसलाई चाहिँ स्थापित गर्नु हामीले विरोध गरेर मात्रै भएन, हामीले विकल्प र यो जुन मार्गमा त हिँड्न सक्नु पऱ्यो नि त। हामी जुन यो जुन राष्ट्रिय झन्डाको कुरा छ, राष्ट्रिय विक्रम सम्वतको कुराहरू छ, यो जुन राष्ट्रिय जनवारको कुराहरू छ, प्लस यो जुन लोकतन्त्र धर्मनिरपेक्षलाई असली रूपमा यो लोकतन्त्र धर्मनिरपेक्षता घोषणा मात्रै भएको छ, अहिले कार्यान्वयनको पक्षमा अहिले छैन। यसले कार्यान्वयन गराउनको निम्ति त जुन सही सङ्गठन, सही दल त माथि पुग्नु पऱ्यो नि त। किनकि राजनीतिक शक्ति भनेको त अब हामीले प्राप्त नगरुन्जेल यो कुरा चाहिँ आउने कुरा होइन। यो त हामीले विरोध अथवा यो जुन अब परिवर्तनको निम्ति जुन मैले गरेको सङ्घर्ष चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सँग जोडिएको भएर चाहिँ हामीले चाहिँ अब असली राजनीतिक दल सङ्गठनलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
हजुर, भनेपछि तपाईँको एमएनओ प्रति झुकाव छ भन्ने बुझ्यो होइन?
झुकाव यस्तो, म मैले अघि नै भनिहालेँ, म अब सङ्गठनमा पहिला पनि कार्यरत, मैले ती सङ्गठनको एउटा माग मुद्दालाई उठाएको भएर पनि त्यो सङ्गठनको एउटा समर्थकको हैसियतले अहिले चाहिँ त्यही भनेको।
तपाईँको यो रिहाई हुनुमा चाहिँ एमएनओ पार्टीबाट के कस्तो योगदान हुनेछ?
यस्तो उहाँहरूको साङ्गठनिक योगदान त छैन। अब मैले उठाएको माग मुद्दा चाहिँ मैले व्यक्तिगत तौरबाट उठाएको कुरा हो।
हस्, धन्यवाद।
हस्, thank you.